वास्तवमा आज हामी यो देशमा समृद्धको नाराहरू धेरै लगाउँछौँ, तर वास्तविक समृद्धको मिटिङ भनेको मलाई लाग्छ आज बसेका छौँ हामी। मलाई लाग्दैन कि योभन्दा अझै फिगरहरू यो समृद्ध देश समृद्ध बनाउने अर्को फिगर होला, किनभने यहाँ हामी निजी क्षेत्रका सम्पूर्ण विभागीय प्रमुख अथवा निजी क्षेत्रका सम्पूर्ण लगानीकर्ताहरू यहाँ छौँ र सरकार पनि यहाँ हामी छौँ। त्यसकारण अहिलेसम्म जे भयो, जति कुरो गर्यो, अहिलेसम्म भएका कुराहरू हुन्, त्यतातिर हामी नगइकन जुन सरकारको यसपालिको रणनीति छ, यो वर्ष हामी नीति सुधार गर्ने होइन। अहिले हामी सुन्दाखेरि हजुरहरूको कुराले गर्दाखेरि नीतिमा कमी देखिएको र जुन बनेको नीति छ त्यसमा कार्यान्वयनमा अलिक कमी देखिएको जस्तो लाग्यो। त हामीले सुशासनको वर्ष यसपालि हाम्रो सरकारले लक्ष्य लिएको छ। सुशासन मात्रै होइन, केही पूर्वाधारमा पनि रोड र पुलहरूमा धेरै लगानी यसपालि गरिरहेको छ। त हामी पूर्वाधार मात्रै नभइकन उत्पादनतिर पनि हामी निजी क्षेत्रलाई पनि आग्रह गर्छु कि उत्पादनतिर पनि हामी अगाडि बढ्नु पर्ने हुन्छ। उत्पादन भइसकेको चिजहरूलाई हामी बजारीकरणमा पनि निजी क्षेत्रको पनि लगानी हुनुपर्छ, अनि मात्रै हामी चौतर्फी विकास हुन्छ। जुन अहिले कुरो चल्यो हाइड्रो पावरतिर, हाइड्रो पावर मात्रै होइन कि हरेक चिज उत्पादन अलिकति हरेक उद्योगमा हामी लगानी गऱ्यौँ भने अहिले धेरै उद्योगहरू निजी क्षेत्रको र सरकारको पनि मुख हेरेर बसिरहेको छ कि आओस् हामीलाई चलाइदियोस्। जस्तै हाम्रो उता मेरै क्षेत्रमा जनकपुर चुरोट कारखाना जुन नेपालको धेरै पुँजी धानेको थियो, करिब 5000 जनालाई रोजगारी दिएको थियो, त्यो त्यत्तिकै बसिरहेको छ। अहिले कति उद्योगहरू त्यत्तिकै बसिरहेको छ। त्यसकारण म आग्रह गर्छु कि यसपालिको सरकार अब जनताहरूको अन्तिम विकल्प हो जस्तो लाग्छ मलाई, यसको विकल्प अरू हुन सक्दैन। र सबैजनाको बोली सुन्दाखेरि सबैजना हामी तयारी छौँ भन्ने जस्तो लाग्यो र यसपालिको सरकार पनि अन्तिम विकल्पकै रूपमा काम गरिरहेको छ। यसपालि देश बनेन भने पक्कै पनि हामीलाई औँला ठड्याउनेछ हाम्रो सन्ततिहरूले। त्यसकारण सबैजना इमान्दार भई तपाईँहरूको नीतिमा कहाँ कहाँ के के सुधार गर्नुपर्छ हामी हमेसा तयार छौँ, सरकार तयार छ। तपाईँहरू सजेसन दिनुहोला, हामी त्यसमा अगाडि बढ्न तयार छौँ। त्यसकारण अब बिजनेसमा भनिन्छ भोलि भन्ने शब्दावली हुँदैन, त्यसकारण भोलि नभइकन आजैबाट हामी केही गरौँ हाम्रो सन्ततिको लागि र नेपालको लागि हामी केही गरौँ। हाम्रो नेपाल आमा हजुरहरूलाई र सरकारलाई पर्खिरहेको छ। धन्यवाद, नमस्कार।